दिनको सालमा एउटा परिक्रमा छ, मध्यमा परिक्रमा। सालमा एकचोटि 15 दिनको लागि मिथिला बिहारी भगवान कोचरिन धामबाट यो परिक्रमा सञ्चालन छ प्रारम्भ। अनि रतन सागरमा भोजन विश्राम, जानकी मन्दिरमा पूजा अर्चा गर्दै हनुमान नगरमा रात्रि विश्राम, त्यहाँ भजन कीर्तन। यो परिक्रमा हो मिथिला, यो के अरे यो मिथिला महात्मको अनुसार जुन दिन राजा रामजी शादी गरेर एक सावा महिनासम्म बस्नुपर्ने थियो, पहिलेको परम्परा थियो। त्यो एक सावा महिना बसेको कालमा यो 15 दिन मिथिला बिहारी बिहार गरेको परिक्रमा, यो 15 दिन माध्यमिक परिक्रमा। अघि सालको त गिन्ती अनुसार 12 लाख थियो, अनि यसपालि योभन्दा पनि धेरै छ, 14-15 लाख जति, 20 लाख जति आउँछ यसपालि। सरकारलाई त उहाँको व्यवस्थित गर्नको लागि त्यो खानेपानीको व्यवस्था गर्नु पर्यो राम्रोसित, अनि बिजुली बत्तीको, स्वास्थ्य केन्द्रको व्यवस्था गर्नु पर्यो, अनि जो भक्तजनहरू उहाँको केही त सुविधा दिनु पर्यो। र प्रदेश सरकारले यसपालि के गर्छ के गर्ने हो। 15 दिन परिक्रमाको त सबैभन्दा पुरानो यो छ कि बाटो छैन अहिले, कुनै कुनै ठाउँमा धेरै अप्ठ्यारो छ बाटो, अनि मान्छे चाहिँ हिँड्दै जान्छ हिँड्दै जान्छ। अब अरू अरू ठाउँमा बनिसकेको छ, अरू अरू ठाउँमा बनेकै छैन। अनि ट्र्याक्टरवाला, टायरवाला, यो चाहिँ के ठेला चलाउने मान्छेहरू हामीहरूमाथि बाबा तपाईँ त्यो परिक्रमा रोड अर्कै हो, हामीहरू अर्कै रोड छोडेर जानुहुन्छ, बनेकै छैन, म के गर्नु।